भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउँला होइन।
अर्को दिन बढाउँला।
तर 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 सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला। अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप सिक्सको उपस्थितिलाई, हृदय टप सिक्सको उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप सिक्सलाई आएन भने पर्ख तिमीहरूलाई भन्नुपर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। दिवेन दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ।
यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले, हिजोको सरकार पनि बचाऊ, अहिलेको सरकार पनि बचाऊ। आज वास्तवमा पार्टीहरूको अवस्था के छ, आज नेताहरूको अवस्था के छ? आज एकातिरका डेमोक्रेसीका कुरा गर्छौँ, काम गर्छौँ, अटोक्रेसी र के का कुरा गरिरहेछौँ हामीले। अब होला एमालेलाई होला अहिले बहुमत आफ्नो पुर्याउन सकिन्छ, अलिकति संविधानमा भागभन्डा खोज्ने ताल होला, अहिले त्यही कुरा सुन्दैछु म सधैँ, यहाँ त भन्नु हुँदैन एमाले, त्यसका लागि म अलिकति क्षमा चाहन्छु। केही साथीहरू त्यहाँ हुनुहुन्छ अहिले, होला अलिकति माओवादीले प्रधानमन्त्रीले गरिदिएको भए हामीलाई केही फाइदा हुन्थ्यो कि अलिकति पनि उहाँहरूको होला। अब के भने हाम्रो स्वतन्त्रवाला घन्टीवाला साथीको त सबैलाई टाकोटुको बनाएर केही लैजान पाए हुन्थ्यो कि भन्ने उहाँलाई पनि होला। अब हामी के लिने अहिले, अब हामी के लिने? हामी त सर्वसम्मत लिने हो, हिक्मत छ यो सरकारको, ल सर्वसम्मत निर्णय गरेर हाम्रो त के भने विपक्षी दलको नेता मात्रै जानुहुन्छ पार्टी सभापति।
अहिले हामी सारा जिल्ला घुमेर आउँदा कति दिनमा ढल्ने हो यो सरकार भनेर पत्रकारले हामीलाई बाटोभरि सोध्दै आएका छौँ, भन्दै हिँडेका छौँ। त्यस कारणले गर्दा त्यो कुरा छोडिदिउँ, सहमतिमा निर्णय गरौँ। सहमत सर्वसम्मत हुन सक्दैन भने 51% निर्णय गर्ने डिसिजन गरौँ। जुन कुरा आएको छ यो ठिक छ, सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि।
धन्यवाद सभापतिज्यू, उपस्थित मन्त्रीज्यू, माननीय सदस्यहरू। यो गरिमामय समितिको एउटा सम्मान स्वरूप पनि भ्याएसम्म आउने कुराको मैले प्रतिबद्धता पहिला पनि गरिरहेको हुँ र सदस्यका रूपमा पनि असाध्यै सक्रिय रूपमा नै सहभागी भएको कुरा सम्पूर्ण मान्यज्यूहरूलाई स्मरण छँदैछ। खालि एउटा दुईवटा कुरा मात्र यसमा मैले थप्न खोजेको के भने यो प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदाखेरि काहीँ कतै फरक हुनुभयो कि भन्ने कुरा गर्दाखेरि म चाहिँ त्यो छलफललाई मात्र स्मरण गराउन चाहन्छु। हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु। म आफूले भनेका कुनै पनि कुराबाट कहीँ पनि विमुख नभएको जानकारी यो सम्मानित समितिलाई गराउन चाहन्छु। हिजो छलफलकै क्रममा रहेको विज्ञ सल्लाहकार समितिका कुराहरू राखेको थिएँ, म आज पनि त्यसको पक्षमा छु। तर छलफलबाटै के भयो भने विज्ञ को हो, त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइदिलान् भन्ने कुरा आइसकेपछि त्यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि कन्भिन्स हुने कुरा हुन्छ, त्यसो त आर्गुमेन्टमा हो। त्यतिखेर मैले आर्गुमेन्टमा जान नचाहेको, कन्भिन्स गर्न खोजेँ, सकिनँ, कन्भिन्स भएँ होइन। त्यस कारणले तर आज पनि मलाई सोध्नुहुन्छ भने म सत्ता पक्षमा रहँदा पनि त्यो कुरामा अडिग नै छु। अब जहाँसम्म मूल ऐनको 6(9 उपदफा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु। तर यो महत्त्वपूर्ण विधेयक भएका हुनाले कतिपय महत्त्वपूर्ण विधेयकहरूले छलफलको माग गर्दछन्। हामी छलफल गर्दै जाँदा उपसमिति जस्तो किसिमको एउटा संरचना पनि बनेको थियो, जसमा म आफै एउटा सदस्यको रूपमा सहभागी भएको थिएँ। अर्थात् त्यसले कुराहरूलाई न्यारो डाउन गरिदिएको थियो। तर न्यारो डाउन भएर हामी अड्किएको ठाउँ गणपूरकमा आएर अड्किएका थियौँ नि त, अन्य कयौँ कुराहरू हामीले सुल्झ्याइसकेका थियौँ। बैठकमा उपस्थितिलाई चाहिँ अनिवार्य गराउन, बैठकमा चाहिँ आउँदै नआइदिने कुराहरूलाई अलिकति बाध्यकारी बनाउने विषयमा हामीले नै छलफल गरेका हौँ। ती टुङ्ग्याएका विषयहरू थिए र हामी जहाँ आएर अड्किएका थियौँ त्यो उपसमिति मार्फत त्यहीँ आएर अड्केर त्यसमा सानो छलफल हुन सकेको भए आज निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ। यो कुरा हामीले बुझौँ है। यो निर्णय मलाई मान्य मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको चाहिँ जस्तो मलाई लाग्दैन। म बैठकको सुरुवातदेखि छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि, आजको सुनिएन भोलि गरौँ, हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन।
त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थामी मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँकोभन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला
अर्को दिन बढाउँला नि।
तरमा आउला,
होइन। तर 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 सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तरमा आउँछ,
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप सिक्सको उपस्थितिलाई, हृदय टप सिक्सको उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप सिक्सलाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। दिवेन दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु, यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने, उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला। अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो त्यो। वास्तवमा त छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।
मान्य सदस्यज्यूहरू प्रयास गरिदिनुहोस् र एउटा आशय दिनुहोस् भने उहाँले पनि मलाई म नेताज्यूहरूसँग छलफल गरेर भन्छु भन्नुभएको थियो, तर मैले त्यो जवाफ आज सकिएन, उहाँबाट त्यो पाइनँ पनि। र मान्य सदस्यहरूले धेरै कुरा राख्नुभयो। कानुन निर्माण गर्ने भनेको आजका लागि मात्र होइन, को सत्ता पक्षमा छ को प्रतिपक्षमा छ भनेर निर्माण गर्ने होइन, भविष्यसम्म। र
यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले, हिजोको सरकार पनि बचाऊ, अहिलेको सरकार पनि बचाऊ। आज वास्तवमा पार्टीहरूको अवस्था के छ, आज नेताहरूको अवस्था के छ? आज एकातिरका डेमोक्रेसीका कुरा गर्छौँ, काम गर्छौँ, अटोक्रेसी र के का कुरा गरिरहेछौँ हामीले। अब होला एमालेलाई होला अहिले बहुमत आफ्नो पुर्याउन सकिन्छ, अलिकति संविधानमा भागभन्डा खोज्ने ताल होला, अहिले त्यही कुरा सुन्दैछु म सधैँ। यहाँ त भन्नु हुँदैन एमाले, त्यसका लागि म अलिकति क्षमा चाहन्छु। केही साथीहरू त्यहाँ हुनुहुन्छ अहिले होला अलिकति माओवादीले प्रधानमन्त्रीले गरिदिएको भए हामीलाई केही फाइदा हुन्थ्यो कि अलिकति पनि उहाँहरूको होला। अब के भने हाम्रो स्वतन्त्रवाला घन्टीवाला साथीको त सबैलाई टाकोटुको बनाएर केही लैजान पाए हुन्थ्यो कि भन्ने उहाँलाई पनि होला। अब हामी के लिने अहिले, अब हामी के लिने? हामी त सर्वसम्मत लिने हो। हिक्मत छ यो सरकारको, ल सर्वसम्मत निर्णय गरेर हाम्रो त के भने विपक्षी दलको नेता मात्रै जानुहुन्छ पार्टी सभापति दिने। आखिर यो एमा सहित यो विधेयकमा सहित कसको छ भने प्रधानमन्त्रीकै सही छ। आज मैले सञ्चार मन्त्री चाहिँ प्रधानमन्त्रीकै नेतृत्व गरेर आउनु भएको छ, उहाँको सुने मैले। उहाँले भन्नुभएको छ के भनेपछि प्रधानमन्त्री सहितको सहमतिमा खोजौँ भन्ने कुरा मलाई लाग्छ, उहाँले खोजिरहेको जस्तो मलाई लाग्छ। बुझ्दाखेरि यतिभन्दा अरू कुरा थप्न नपर्ला। हाम्रो पृथ्वीजी रघुजीहरूको कुरा के छ भने यसलाई अलिकति हेरबदल गरौँ न त भन्ने कुरा छ। यहाँ पनि किन ढाड्नु छ र मै माग्ने कुरा लुगाउने काम पनि छैन, मैले त भन्नै पर्छ। यसमा एउटा शब्द के राखिएको छ भने प्रधानमन्त्री र 50% बहुमत सदस्यको निर्णय हुनेछ भन्ने कुरा छ। प्रधानमन्त्रीले गरेको कुरालाई प्रधानमन्त्रीले यस भने यस, यो कति म अहिले डिफाइन गर्दिनँ, आयो भने गरौँला। प्रधानमन्त्रीले हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने खालको छ यो।
आखिर पृथ्वीजीले पनि त्यही कुरा निकाल्न खोज्नु भएको, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, उहाँको अनुकूल भएन भने नहुन सक्ने परिस्थिति पनि रहन सक्ने परिस्थिति यहाँभित्र राखिया छ। यो 50% 51%को खेलो त सकिएको हो। यहाँ 50% सदस्य प्रधानमन्त्री 51 हुन बित्तिकै बैठक त सञ्चालन भइसक्यो, यसमा त कुनै समस्या होइन हिजोको समस्या त। अब आज नयाँ समस्याहरू सत्ता पक्षले लिएर आउनु भएको छ। अब एकातिर छ, यसलाई अलिकति पछि गरौँ न, यहाँ भागभन्डाकै होला, यहाँ यो संवैधानिक परिषद भन्दा बित्तिकै को को परेछन् भनेर धेरै त हेरिनँ, अहिले हेरेको थिएँ। यहाँ हुनुहुनेछ प्रधानमन्त्री अध्यक्ष हुनुहुँदैछ यसमा फेरि, त्यसपछि गएर प्रधान न्यायाधीश हुनुहुन्छ, सभामुख। अब यहाँ त यही भागभन्डै हो भने सभामुख कता हो, उपसभामुख कता हो, राष्ट्रिय सभाको अध्यक्ष कता हो, के भने विपक्षी दलको नेता त आफैतिर हो, यो यसलाई छुट्याउनै पर्दैन। त्यसैले यो सबै हिसाब किताब तपाईँहरूले अहिलेको सत्ता पक्षले हिसाब किताब गरेर मेरो कतिजना हुन्छ, कतिजना लिन सकेर मेरा मान्छे नियुक्ति गर्न सक्छु कि सक्दैन भन्ने कुराले छलफल तपाईँहरूले गरिरहनु भएको छ सत्ता पक्षले। आज हिजो हामी प्रतिपक्ष हुँदा यो त खोजिनौँ हामीले। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको 51%देखि यो कुरा भन्ने कुरा मैले केही कुरा राखेको थियो, अहिले म दोहोऱ्याउन चाहन्न। तपाईँहरूकै कुरा के हो सत्ता पक्षको? तर म आग्रह गर्न चाहन्छु, सत्तामा सत्ता पक्ष सधैँभरि सत्तामा बसिरहन सक्दैन। सत्तामा कोही कहिले जान्छ, कोही कहिले जान्छ, त्यो रघुजी उहाँ हाम्रो अहिलेको गृहमन्त्रीलाई पनि थाहा छ, अरू मन्त्रीलाई पनि थाहा छ, सबैलाई। यहाँ भएकै दिन कुन दिन बाहिर निस्किने भन्ने कुरा पनि छ। त्यसैले मेरो आग्रह के हो भने मैले भनेकै मान्ने हो, साँच्चीकै गर्ने हो भने म त कसको पक्षमा छु भने उपदफा 6को उपदफा 6को पक्षमा म छु। परिषदको बैठकमा पेश भएका प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनुपर्छ भन्ने पक्षमा म छु। ल मान्नुहुन्छ? मेरो त्यही परिस्थिति हो अहिलेको। किन भन्दाखेरि को मान्छे, म अब धेरै जाँदिनँ, को मान्छे नियुक्ति गऱ्यौँ हामीले? हामीले नियुक्ति गरेका मान्छेले राइट प्लेस राइट के भने भयो कि भएन तपाईँको त्यो काम छ कि छैन? आज अहिले कोट्याइन को कहाँले काम गरेको छ? खल्तीबाट मान्छे ल्याएछ, हालेको छ, मुलुक चलाउन लागेको छ। मान्नुहोस्, जनतामा इम्प्रेसन राम्रो छैन हामी राजनीति गर्ने मान्छेको। मैले बारम्बार भनेको छु, यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले, हिजोको सरकार पनि बचाऊ, अहिलेको सरकार पनि बचाऊ। आज वास्तवमा पार्टीहरूको अवस्था के छ, आज नेताहरूको अवस्था के छ? आज एकातिरका डेमोक्रेसीका कुरा गर्छौँ, काम गर्छौँ, अटोक्रेसी र के का कुरा गरिरहेछौँ हामीले। त्यसैले म आग्रह गर्न चाहन्छु, यदि मुलुक सुधार्ने हो, देश बनाउने हो भने, कसैको हिक्मत छ भने सर्वसम्म निर्णय गर्ने उपदफा 6लाई समाताउनु त ल सकिन्छ? सकिँदैन। अब होला एमालेलाई होला, अहिले बहुमत आफ्नो पुर्याउन सकिन्छ, अलिकति संविधानमा भागभन्डा खोज्ने ताल होला, अहिले त्यही कुरा सुन्दैछु म सधैँ, यहाँ त भन्नु हुँदैन एमाले, त्यसका लागि म अलिकति क्षमा चाहन्छु। केही साथीहरू त्यहाँ हुनुहुन्छ, अहिले होला अलिकति माओवादीले प्रधानमन्त्रीले गरिदिएको भए हामीलाई केही फाइदा हुन्थ्यो कि अलिकति पनि उहाँहरूको होला। अब के भने हाम्रो स्वतन्त्रवाला घन्टीवाला साथीको त सबैलाई टाकोटुको बनाएर केही लैजान पाए हुन्थ्यो कि भन्ने उहाँलाई पनि होला। अब हामी के लिने अहिले? अब हामी के लिने? हामी त सर्वसम्मत लिने हो। हिक्मत छ यो सरकारको, ल सर्वसम्मत निर्णय गरेर। हाम्रो त के भने विपक्षी दलको नेता मात्रै जानुहुन्छ पार्टी सभापति, तपाईँहरू अरू 5 जना हुनुहुन्छ, लौ त सल्लाह गरौँ न त मान्नुहुन्छ। त्यसैले के भने यो ऐनमा यति राजनीतिक रङ्गरोगन दियौँ भने मुलुक अहिले जसरी चल्या छ त्योभन्दा खराब अवस्थामा मुलुक चल्ने अवस्था छ। भोलि जनताको अगाडि अनुहार देखाउन गाह्रो हुने परिस्थिति छ। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीले बाट आउनुभएको हाम्रो त्यो सञ्चार मन्त्री, गृहमन्त्रीजी हुनुहुन्छ, सबैहरू हुनुहुन्छ यहाँ, यसलाई सर्वसम्मत गर्ने वातावरण तयार गर्न सक्नुहुन्छ भने गरौँ। होइन हाम्रो त बहुमत छ, अब पेलेर गइन्छ, अब ल्याइन्छ, के ल्याइन्छ के ल्याइन्छ भन्नुहुन्छ भने ल्याउनुहोस्, जे ल्याउने हो ल्याउनुहोस्। हिजो पञ्चायतकालमा पनि लडेकै हो, अरू कालमा पनि लडेकै, राजाको शासनमा पनि लडेकै हो, अहिले पनि लड्नका लागि हामी तयार छौँ। त्यसैले मेरो आग्रह हो भने सर्वसम्मत 6 नम्बरको निर्णयबाट अगाडि बढ्ने कुरा म सरकार पक्षलाई गम्भीरतापूर्वक सोचेर यतापट्टि गइदिनु हुन हार्दिक अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अहिले हामी सारा जिल्ला घुमेर आउँदा कति दिनमा ढल्ने हो यो सरकार भनेर पत्रकारले हामीलाई बाटोभरि सोध्दै आएका छौँ, भन्दै हिँडेका छौँ। त्यस कारणले गर्दा त्यो कुरा छोडिदिउँ, सहमतिमा निर्णय गरौँ। सहमत सर्वसम्मत हुन सक्दैन भने 51% निर्णय गर्ने डिसिजन गरौँ। जुन कुरा आएको छ यो ठिक छ, सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि भन्दाखेरि फरक फरक खालको विधेयक र कानुन बनाउनु पर्छ भन्ने कुरा यो त अचम्म कुरा। मुलुक त सत्ताले चलाउने होइन नि त। सत्तामा त आज यो त हाम्रो देशको अनस्टेबिलिटीले गर्दाखेरि त 6-6 महिनामा सरकार फेरिएको फेरै छ। अब अहिलेकै सरकार पनि 1 महिना रहन्छ कि 1.5 महिना रहन्छ, हल्ला खल्ला त बहुत फरक फरक छ। अब अहिले यो गएर भोलि सत्ता पक्ष भने पर्सि 3 महिना 15 दिनमा फेरि सरकार ढल अर्को आउला। के यो विधेयक र कानुन पनि सत्ता आउने पछि नै फरक फरक बनाउने हो त? हाम्रो सांसदहरूको यही हो त।
अहिले आउँदा हैन, अब यो हामी सकेसम्म यो कानुन बनाउने कुरा सहमतिमा गरौँ र सहमतिका निम्ति पहल प्रयत्न सबैले गरौँ भन्ने कुराको निष्कर्ष निस्किसकेपछि थप कुरा भनिरहनु पर्ने जरुरी देखाएको छैन। तर पनि फेरि के हो त भन्दाखेरि हामी कसैको पनि कहाँनिर मैले एउटै धारणा एउटा असहमति कहाँनिर देखाएको छैन भने सकेसम्म निर्णय हुने कुरा सर्वसम्मतिमै हुने कुरा नै राम्रो हो भन्ने कुरा हामी सबैको नै छ। र यो विधेयकमा त्यो विषय पनि छ फेरि होइन, यो उसमा त्यो विषय पनि आएको छ। अब सर्वसम्मति हुनै नसक्ने स्थितिमा के गर्ने त? अब अनिर्णयको बन्दी भएर बस्ने वा गाँठो फुकाउने भन्ने कुरा हो। र गाँठो फुकाउनु पर्छ भन्नेमा पनि सैद्धान्तिक रूपमा कसैको असहमति भएन, त्यो गाँठो कसरी फुकाउनु पर्छ भन्नेमा थोरै थोरै हाम्रो विमतिहरू रहे। हामी पहिले पनि छलफल गरिराखेकै हो। अब सरकारको तर्फबाट आउँदाखेरिमा सरकारले जे विधेयक लिएर आयो, अब सरकार पनि थोरै स्ट्यान्डमा तलमाथि भयो कि भन्छ, जसरी मानिसहरू उठाउनु भयो। अब विधेयकै सरकारको ए भएपछि स्ट्यान्डमा तलमाथि भन्नै मिलेन। मैले यही विधेयकको पक्षमै कुरा गरेको छु होइन। त्यस कारणले गर्दाखेरि सरकारको स्ट्यान्ड अहिले तलमाथि भयो भन्ने त कुरै अब कति देख्दिनँ मैले। अब यसमा भएको कुरा के हो भने अब सरकारकै विधेयकमा सहमति हुन सक्थ्यो भने त आजै निर्णय गरौँ भन्ने कुरालाई त के आपत्ति हुन्थ्यो र? हामी त्यो सरकारको तर्फबाट होइन हुँदैन, आज निर्णय नगरौँ, यसमा फेरि हामी सहमत छैनौँ त भन्ने थिएनौँ, हामी मन्जुरी भन्नुहुन्थेन, मैले नै भन्ने थिएन, यो कुरा हामी भन्ने थिएनौँ। तर पनि के हो भन्दा मानिसहरू सबैको कुरा सुन्दाखेरिमा त फेरि हामी सबै आफ्ना स्ट्यान्डमा छौँ भन्ने कुरा त आयो नि त। अनि हामी सबै आफ्ना स्ट्यान्डमा छौँ, आफ्ना स्ट्यान्डमा भइराखेको कुरालाई हामी एकचोटि छलफल गरेर सकेसम्म विधेयक बनाउने कुरा हो। विधेयकलाई सहमतिमा बनाऊ भनेर समितिकै त्यो निष्कर्ष निस्किँदाखेरिमा अब सरकार यसमा असहयोगी हुने भन्ने कुरा भएन, त्यसमा अब त्यसरी जाने कुरा नै भयो। र यसमा अब अझै पनि हामीले छलफल गर्न पर्ने, जस्तो भोलि समितिकै पनि अब सभापतिज्यूले पनि छलफल गर्नुहोला। त्यसपछि अब हाम्रो मान्य रघुजी पन्तजीले भन्नुभएको छ प्रमुख सचेतक भएर जुन ढङ्गले अब हामीलाई पनि जसरी भन्नुभएको छ हामीले पनि गर्दाखेरिमा के हो भने आखिरमा अध्यक्षले बैठक नबोलाइकन बैठक पनि हुँदैन होला होइन, त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्षसहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो होइन। बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने कुरा त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त होइन। यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भने सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि उठाएको थियो छलफल। त्यसलाई के गर्ने त, त्यसलाई अलिकति हामीले कतैबाट यति पर्सेन्ट सदस्यहरूले माग गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नै भन्ने मलाई लाग्छ। अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णय प्रधानमन्त्री जो त्यो समितिको अध्यक्ष हुन्छ परिषदको, त्यो प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु पनि हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रा निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्ट्याब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो भोगाइको कुरा हो, त्यो भोगाइबाट हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ। र अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिराखेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि अनि जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई के अरे कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरामा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएको छ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिराखेको छ। र जहाँसम्म सहमति गर्ने कुरा, सहमति खोज्ने कुरा, सिङ्गो संसद एक ठाउँमा आइसकेपछि सिङ्गो समिति एक ठाउँमा आइसक्ने बेलामा त अब सरकार बाधक बनेर त बस्दैन नि, किनभने समिति कानुन बनाउने सर्वोच्च अधिकार त संसदलाई छ। त्यस कारणले गर्दा पनि त्यसमा बाधक हुने कुरा हुँदैन। तर पनि के हो त भन्दाखेरिमा अहिले सरकारले भनिराखेको कुरा, अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण यो हुनुपर्छ, यो अर्थ नलागोस्। म यो अर्थ लगाएर बोल्न पनि चाहन्न। हिजो पनि हामीले भनेको, छलफल गरेको र देशको प्रधानमन्त्री, त्यो प्रधानमन्त्री भने पद हो, व्यक्ति होइन, त्यो पद चाहिँ बलियो हुनुपर्छ भन्ने उद्देश्यले यो विधेयक ल्याइएको हो। त्यसकारण त्यो विषयमा के गर्ने भन्ने गम्भीरतापूर्वक हामी आफूले पनि सोच्छौँ र हामीले शीर्ष नेताहरूसँगै कुरा हामीले गर्दा पनि यो उपयुक्त हुन्छ भनेर त हामीले पनि राय राख्न सक्नु पर्ला नि। त्यसका लागि त हामीले आफूले पनि राय राखेर पनि उहाँहरूलाई या त रायमा कन्भिन्स गरौँला या त भएन भने दलीय सिस्टम, अघि मान्य पिएसजीले भन्नुभएको जस्तै दलीय व्यवस्थाको कुरा त हामी सबैले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि त्यो विषयमा हामी जान उपयुक्त हुन्छ जस्तो लाग्छ र सभापतिज्यूले रुलिङ गर्नुभएको जस्तै अब आगामी बैठकमा चाहिँ यसलाई टुङ्गाउने गरी नै हामीले सोच्नुपर्छ होला, किनभने धेरै लामो समय छलफल गरिरहँदा पनि अब हाम्रा सोच विचारमा त परिवर्तन त आउन सक्ने त हुन्छन्, तर पनि फेरि देशलाई राख्दाखेरि संवैधानिक परिषदलाई एक ठाउँमा राखेर गर्दाखेरिमा त हामी एक ठाउँमा स्ट्यान्ड भएर जानुपर्छ जस्तै मलाई लाग्छ। त्यस कारणले गर्दा म सरकारको तर्फबाट पनि के आग्रह गर्न चाहन्छु भने हामी सबैले मेहनत गरौँ, सबैले पहल गरौँ। सभापतिज्यू समितिको नेतृत्वकर्ताको हिसाबले उहाँले पहल गर्नुभएको पनि छ, फेरि थप पहल फेरि अब गर्नुहुनेछ र हामीहरूले पनि सबै अब मैले अब प्रधानमन्त्रीको तर्फबाट म यहाँ आएको छु होइन, प्रधानमन्त्रीको तर्फबाट आएको हुनाले प्रधानमन्त्रीज्यूसँग फेरि छलफल गर्नुपर्ने मेरो पनि दायित्व भयो। समितिमा यो खालले कुरा उठेको छ भन्ने भइसकेपछि मैले उहाँलाई पनि मैले कन्सर्न गरेर मैले भेट गरेर यो विषयमा छलफल गर्ने कुरा पनि भयो र अरू बाँकी पनि सबै यहाँ जति मान्य सदस्यहरू हुनुहुन्छ सबै सिनियर हुनुहुन्छ, सबै एउटा होइन एउटा हैसियतमा हुनुहुन्छ, पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा एउटा प्रभावशाली जिम्मेवारीमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा यो समितिको यो विधेयक टुङ्गाउने कुरामा सबैको सकारात्मक सहयोग प्राप्त हुनेछ भन्ने कुरा राख्दै मेरा भनाइ यो टुङ्ग्याउँछु। धन्यवाद।
देखेन भने, कार्यपालिकाको सत्ता पक्ष र प्रतिपक्षले देखेन भने न्यायपालिका पनि छ है, त्यसले पनि केही मान्छेहरू देख्छ संवैधानिक नियुक्तिहरूमा। त्यो मात्र भएन, कार्यपालिका र व्यवस्थापिकाका पनि सबै अङ्गहरू यसमा उपस्थित हुनुपर्नेछ र सबैको सहमति यहाँ भयो भने अझ राम्रो हुन्छ भन्ने आशयका साथ यो संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक आएको छ। हामी यसलाई योभन्दा अगाडि पनि टुङ्ग्याउन चाहन्थ्यौँ, तर हाम्रा थोरै म प्रवेश गर्दैछु माननीय, हामीले म तपाईँलाई अनुरोध गर्दैछु, यसैमा प्रवेश गर्दैछु। यो पछिसम्मका लागि निर्माण गर्ने हो र हामीले उपसमिति एउटा सामान्य तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसबाट गगन थापा र दिलेन्द्र बडो हुनुहुन्थ्यो, नेकपा एमालेबाट रघुजी पन्त हुनुहुन्थ्यो, हितराज पाण्डे नै हुनुहुन्थ्यो, बुद्धिमान तामाङ हुनुहुन्थ्यो, सर्वेनाथ शुक्ला हुनुहुन्थ्यो, माननीय अहिलेको गृहमन्त्रीज्यू रवि लामिछानेज्यू नै हुनुहुन्थ्यो। हामी सबै बसेर एक दुई राउन्ड छलफल पनि गऱ्यौँ र अब हामी करिब करिब टुङ्गोमा पुग्ने अवस्थामा गएका थियौँ र यसलाई छिटो सकौँ, आगामी संसदमा यो लैजाउँ, बढी महत्त्वपूर्ण विधेयक हो, धेरै संवैधानिक नियुक्तिहरू बाँकी पनि छन् भनेर हामीले आज प्रारम्भ गऱ्यौँ। र सरकारले आजै नगर भनेर त प्रस्तुत हुनु भएन, तर के अलिकता विरोधाभास जस्तो देखियो। हामी सकभर यसलाई सर्वसम्मतिबाटै निर्माण गरौँ भन्ने पक्षमा समिति रहेको धारणा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र म व्यक्तिगत रूपमा सभापति पनि त्यही चाहन्छु। भएन भने प्रक्रियामा त जानै पर्छ, अन्तिम प्रक्रियामा बहुमत अथवा अल्पमतबाट पनि निर्णय त गर्नै पर्छ, त्यसमा हामी जान्छौँ। र अड्किनु पर्ने कारण चाहिँ त्यही हिजो नै थियो र राख्ने नराख्ने भन्ने बारेमा नै थियो, अध्यक्ष र बहुमत सदस्य अथवा अध्यक्ष बाहेकको बहुमत सदस्य पनि थियो। यो बारेमा अब केही कुराहरू शीर्ष नेतृत्वबीच छलफल गर्ने भन्ने मान्य केही सदस्यहरूको कुरा आएकोले हामी धेरै यत्रो समय त पर्ख्यौँ, तर अब आगामी बैठकमा चाहिँ यो विधेयक पारित गर्ने गरी हामी पहल गर्न गृहमन्त्रीले पनि आएर जवाब दिइसक्नुभयो, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, अझ सजिलो हुन्छ उहाँलाई सबै नेताहरूसँग भेटेर छलफल गरेर यसलाई निर्णय गर्न उप प्रधानमन्त्री पनि सरकारमा भएको नाताले अझ सजिलो हुने हामीले महसुस गरेका छौँ। र मान्य सञ्चार मन्त्रीज्यू त आजै यसलाई पास गर्न पाउन्थ्यो भन्ने मनस्थितिका साथ आउनु भएको छ प्रधानमन्त्रीको प्रतिनिधित्वको रूपमा। तथापि अहिलेको यो सबै मान्य सदस्यहरूको छलफल हेर्दाखेरि एकपटक अन्तिम चरण शीर्ष नेतृत्वबीच छलफल गरेर आगामी बैठकमा यसलाई पास गरौँ भन्ने धारणा आएकोले आगामी बैठकमा यसलाई जसरी पनि पास गर्ने गरी हामी अगाडि बढौँ, सहमतिमै सकभर, भएन भने प्रक्रियाबाट पनि पास गर्नुपर्नेछ। त्यो सँगसँगै अरू विधेयक पनि छन् र अब निरन्तर विधेयकको बारेमा हामी अगाडि बढ्नेछौँ। त्योभन्दा महत्त्वपूर्ण अहिले देशभरि आगलागी भएर धेरै धनजनको क्षति भएको छ, त्यो बारेमा एकचोटि मिलो भने म समितिका सबै सदस्यज्यूसँग अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै टाइम लिएर यो बारेमा एकचोटि राज्य व्यवस्था समितिमा आएर देशका वर्तमान अवस्थाको बारेमा प्रधानमन्त्रीज्यूको समय भयो भने हामी छलफल त्यो पनि गरौँला, तर योभन्दा पहिला नै हामी चाहिँ के गरौँ भने यही विधेयकको बारेमा पहिला यही विधेयक र आगामी विधेयकको बारेमा हामी छलफल गर्छौँ र सबै मान्य सदस्यहरूले आफ्ना कुरा राखिदिनु भयो, म सबैलाई धन्यवाद दिन्छु र अब अन्त्यमा मान्य सञ्चार मन्त्रीलाई केही कुरा राख्दिन समय उपलब्ध गराउँछु। प्रयास गरिदिनुहोस् र एउटा आशय दिनुहोस् भने उहाँले पनि मलाई म नेताजीहरूसँग छलफल गरेर भन्छु भन्नुभएको थियो, तर मैले त्यो जवाफ आज सकिएन, उहाँबाट त्यो पाइनँ पनि र मान्य सदस्यहरूले धेरै कुरा राख्नुभयो। कानुन निर्माण गर्ने भनेको आजका लागि मात्र होइन, को सत्ता पक्षमा छ को प्रतिपक्षमा छ भनेर निर्माण गर्ने होइन, भविष्यसम्म र।
भन्दाखेरि जुन कानुन बन्छ, हाम्रो मान्य पिएसले भन्नुभयो, पिएस गुरुङले, कि बैठकमा हुँदाखेरि राम्ररी खतिवडा सभापति भएको भएर उहाँको भोट दुईटा अथवा उहाँको भोट निर्णायक, अरू हामी कुनै सदस्यको भोट चाहिँ कमजोर हुँदैन। कानुन निर्माणको शाश्वत पक्ष सार्वभौम पक्ष हो यो।
त्यसैले यसलाई कन्ट्राडिक्ट गर्ने गरी कानुन बन्नु हुँदैन भन्ने हाम्रो सुरुदेखिको स्ट्यान्ड हो। अहिले हाम्रो मान्य पिएसले पनि दोहोऱ्याउनु भयो। त्यसले मेरो भनाइ के छ भन्दा तर पनि हामीले के भने कानुन त सहमतिको आधारमा भन्नुपर्छ। अब यसमा के भन्दाखेरि संसदभित्र पदाधिकारीहरू हुन्छन्, यो स्ट्यान्ड यस्तो भयो हाम्रो पार्टीको, यसैले यसले शीर्ष नेताहरूको बिचमा कुराकानी गराएर टुङ्ग्यौँ भन्नेमा हामी सहमतिमा पुग्यौँ। त्यो कुराकानी गराएर टुङ्ग्याउने काम चाहिँ हामी मान्नेहरूको होइन है। त्यो चाहिँ सम्बन्धित मन्त्री र सम्बन्धित दलका प्रमुख सचेतकहरूको। म मान्य हितराजीलाई के आग्रह गर्छु भन्दाखेरि मैले आफ्नो प्रमुख सचेतकलाई नि भने यो अड्किरहेको छ यसरी भनेर मैले उहिलेदेखि भनेको, अनि दुईवटा नेताको बिचमा यो बिचसम्म कुरा गराउन सक्नुहुन्न भने यो दायित्व त इन्डिभिजुअल सांसद कसैले दिँदैन है। किन संसदभित्र म पार्टीको थायी कमिटीको होला, पिएस उपमहासचिव हुनु होला, तर हामीलाई हुइप त हाम्रो चिफ हुइपले लाउँछ नि, चिफ हुइपले लगाएको हुइप त हामीले मान्नुपर्छ नि। भन्दाखेरि हुइपहरूको, प्रमुख सचेतकहरूको र सम्बन्धित मन्त्रीहरूको दायित्व के हो भन्दाखेरि यसरी डेडलक भएको कुराहरूलाई शीर्ष तहमा छलफल गराउने र छिटोभन्दा छिटो फुकाउने। त्यसमा हामी कसैको व्यक्तिगत सहयोग कसलाई बोलाउनु पर्छ भने तपाईँहरूले फ्रिली बोलाउन सक्नुहुन्छ, फेरि पनि त्यही गर्नुहोस्। मेरो मान्य गृहमन्त्रीजीलाई मेरो आग्रह छ, मान्य हाम्रो प्रमुख सचेतक हितराजीलाई पनि आग्रह छ। यो त हामीले त बिच हामीले यो डेडलक लौन छिटो, मैले पटक पटक भने नि कुराकानी भएको छैन, यो कुराकानी गरौँ भनेर मैले हुइपहरूलाई भनेको छु। दुईजना जहाँ अड्केको हो नि त्यहाँ कुराकानी गराएर एउटा सहमति त दिनु पऱ्यो, हाम्रो कारणले अड्का पनि होइन। त्यसै त्यो नहुनुमा चाहिँ अलिकति सम्बन्धित मन्त्री र म चिफ व्हिपहरूलाई आग्रह गर्छु कि उहाँहरूले त्यो कुरा छिटो गराउनु पऱ्यो। र म पनि एउटा कुरा के पक्षमा छु भन्दाखेरि कानुन सहमतिबाटै बनाउने हो, किनभने यो कानुनमा मेजोरिटी र माइनोरिटी भयो, एउटा मेजर पार्टीले यो कानुनमा असहमति जनायो भनेपछि बाहिर जाँदाखेरि त्यो कानुनको वेट कम हुन्छ, कमजोर हुन्छ कि। सर्वसम्मतिबाट बनेको कानुन र यो विवादमा अल्पमत बहुमत गरेर कानुन भन्दाखेरि यो कानुन भोलि पनि चेन्ज हुनसक्छ भन्ने इम्प्रेसन पहिल्यै जान्छ। त्यसैले आम रूपमा फेरि हामीले के बुझ्नुपर्छ भने सामान्य अरू विधेयकहरूमा हुइप हुँदैन, मेजर इस्युहरूमा आएपछि, खास खास इस्युहरूमा आएपछि हुने हो। यसमा अड्क्यो होइन, अड्केको छ, यसलाई छिटो फुकाउँ भनेर अब म चाहिँ अब विगतमा जे भयो मान्य हाम्रो किनभने हितराजी हिजोको हामी प्रमुख प्रतिपक्ष हुँदा उहाँ हाम्रो हुनुहुन्छ, अब आज सत्ता पक्षको दल भएको छ, हाम्रो पनि प्रमुख सचेतक उहाँ नै उहाँको महत्त्वपूर्ण दायित्व हो होइन। हाम्रो प्रमुख सचेतकसँग सल्लाह गर्नुहोस्, मन्त्रीज्यूहरूसँग सल्लाह गर्नुहोस् र जहाँ जो जसको बिचमा कुराकानी गराउनु, कुराकानी गराएर गाँठो फुकाएर एउटा सहमति बनाएर ल्याउनुहोस्। या सहमतिमा जाने कुरा आउँछ, नभए चाहिँ ल अल्पमत बहुमतमा हुने भएछ भने पनि त्यही गरौँला। तर हामीले हिजो प्रतिपक्षमा हुँदा एउटा स्ट्यान्ड र आज एउटा स्ट्यान्ड लिएको होइन। हामीले हिजो जे स्ट्यान्ड लिएका थियौँ प्रतिपक्षमा आउँदाखेरि आज पनि हाम्रो स्ट्यान्ड त्यही हो। किन भन्दाखेरि कानुन भनेको आज को प्रधानमन्त्री छ, को सत्तापक्ष छ, को प्रतिपक्ष छ भनेर कानुन बनाइँदैन। अरू देशहरूमा अब एकचोटि बनाएको कानुन 100 वर्ष रुल गर्छ, हामी कहाँ चाहिँ किन फेरि राख्नुपर्छ? त्यसैले कानुन विधि निर्माणको महत्त्वपूर्ण सिद्धान्तहरूको आधारमा कानुन बनोस्, परिपक्व कानुन बनोस्। किन भन्दाखेरि कानुन अड्केको थिएन, अध्यादेश ल्याउनुभन्दा अगाडि यही कानुनले सर्वसम्मत, त्यो कानुनले यत्रो वर्ष त काम गरे हो नि, अड्किया त थिएन नि। त्यसैले एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा यो परिस्थिति आएको छ। कानुन म्याच्योर्ड बनोस् भन्ने नै हाम्रो भनाइ हो। त्यसैले मलाई लाग्छ मान्य गृहमन्त्री यहाँ हुनुहुन्छ, उहाँले पनि यसबारेमा कुरा गर्नुहोला। अब यो रियलिटी बुझिसकेपछि त तपाईँको पनि दायित्व हो, प्रधानमन्त्री र अरू शीर्ष नेताहरूको बिचमा कुरा गराउने प्रमुख प्रतिपक्षको पनि दायित्व हो। मान्य प्रधानमन्त्रीको तर्फबाट मान्य रेखा शर्माले मन्त्रीज्यूले यहाँ पेश गर्नुभयो, उहाँ तपाईँहरूको दायित्व हो, कुरा गराउनुहोस्, अर्को बैठकमा ल्याएर गाँठो फुकाउनुहोस्, हाम्रो तर्फबाट रोकेको होइन।
धन्यवाद।
यो समितिमा आउँदा जसपा नेपाल आइसकेपछि जसपा मात्रै।
होइन, नेपाल हटाएर आउनुभयो।
हजुर, अब त्यसो भएर मैले त यहाँ अब यो पहिलो पहिलो छलफलमा म बसेको छु। हामीले ठुलै परिवर्तनको नेतृत्व गरेका हौँ, हामी सबै मिलेर गरेका हौँ। यो कुनै एउटाले चाहिँ नि तपाईँको वीरता देखाएर भएको होइन, हामी सबै मिलेर गरेका हौँ परिवर्तन। अब यो परिवर्तनलाई कसरी संस्थागत गर्ने भन्ने सम्बन्धमा अलि हामी चुक्दै गएका हौँ कि भन्ने फिलिङ चाहिँ मलाई छ। एकजना प्रसिद्ध प्रोफेसर जोन गाल्टुङले हामीलाई व्यङ्ग गर्नुभयो, नेपाली राजनेताहरूलाई, दलहरूलाई। नेपालमा लोकतन्त्र छैन, नेपालमा चाहिँ दलतन्त्र छ, डेमोक्रेसी छैन, पार्टियोक्रेसी छ। उहाँ नेपाल आउनुभएको थियो र उहाँले चाहिँ यो कमेन्ट गर्नुभयो मिडियाले सोद्धाखेरि। अनि उहाँले व्याख्या के गर्नुभयो भने डेमोक्रेसी भनेको त रुल अफ ल हो, कानुन अनुसार चल्ने हो। तर यहाँ त कानुन चाहिँ दलहरूका अनुसार चल्नुपर्ने बाध्यता छ। दलका नेताहरू मिलेपछि कानुनको कान समाएर पूर्व फर्की, पश्चिम फर्की, उत्तर फर्की, दक्षिण फर्की, कानुनलाई दलहरूको सुविधा अनुसार, नेताहरूको सुविधा अनुसार चाहिँ नि चलाउने स्थिति चाहिँ लोकतन्त्र होइन। त्यसो भएको हुनाले हामी सबैले चिन्ता गर्नुपर्ने अवस्था चाहिँ के हो भने यो परिवर्तनलाई कसरी संस्थागत गर्ने, कसरी सुदृढीकरण गर्ने, कसरी बलियो बनाउने र यो अब हाम्रा कारणबाट राष्ट्रले सफर गर्न नपरोस्, पीडा भोग्न नपरोस्, हाम्रा कारणबाट जनताले दुःख पाउन नपरोस् भन्ने कुरामा हामी चिन्तित हुनुपर्ने भन्ने मलाई लाग्छ। अब यो संवैधानिक अङ्ग भनेको स्वाभाविक हिसाबले राज्यको एकदमै संवेदनशील अङ्गभित्र पर्छ। राज्यका अङ्ग उपाङ्गहरूमध्ये संवेदनशील सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान जस्तै संवैधानिक अङ्गहरू, यी संवैधानिक अङ्गहरूमा राजनीतिकरण गर्नु हुँदैन, पार्टीकरण गर्नु हुँदैन, यिनलाई चाहिँ सर्वोपरि राख्न पर्छ र यिनीहरूले चाहिँ कानुन बमोजिम राष्ट्रको सेवामा आफूलाई चाहिँ नि समर्पित गर्न पर्छ भन्ने मनसाय हो। र संवैधानिक अङ्गहरूमा चाहिँ सहमतिपूर्ण ढङ्गले पक्ष प्रतिपक्ष दुईटैले सहमतिपूर्वक चाहिँ त्यहाँ नेतृत्व सुम्पिने, जिम्मा सुम्पिने भन्ने आधारमा नै संविधानको परिकल्पना गरिएको। संविधान निर्माताहरूमध्ये एक त म भन्दिनँ आफूलाई, संविधान निर्माणको प्रक्रियामा सरिक हुने मान्छेहरूमध्ये एक म पनि भएको हुनाले संविधानको मर्म चाहिँ त्यो हो। तर हामीले व्यवहारमा के गर्यौँ भन्दा कानुनको कान समाएर यता र उता बटार्न थाल्यौँ नि त, होइन? अब संवैधानिक परिषदको चाहिँ नि बैठकै हुन नसक्ने स्थिति भयो भन्ने बुझिएको छ। बाहिर बसेर एज एन अब्जर्भर चाहिँ मैले हेर्दाखेरिमा बोलायो, अब चाहिँ एकजनाको अनुपस्थिति भएपछि बैठकै हुँदैन, अनि तपाईँको गतिरोध भयो। गतिरोध भएको स्थितिमा सायद त्यो गतिरोध फुकाउनको लागि अध्यादेश ल्याउनु परेको अवस्था होला। अध्यादेशले कैयौँ चिजहरू चाहिँ संशोधन गरिरहेको छ जस्तो देख्छु मैले यहाँ मलाई प्राप्त भएको चाहिँ सूची हेर्दाखेरि। अब यो समस्याहरू अब चाहिँ तपाईँलाई हल हुने गरी हामीले कानुन दिनुपर्छ। अब कानुन निर्माणको प्रक्रियामा पनि हामीलाई हुइप लाग्ने चलन छ। संविधान बनाउँदा त हुइप लाग्यो, अब यो कानुन बनाउँदा नलाग्ने त परिस्थिति नै भएन। संविधान बनाउँदा समेत हामी हुइपका चाहिँ के भन्दाखेरि हुइप मान्न चाहिँ बाध्य भयौँ, होइन, विवश भयौँ भने यो कानुन बनाउँदा पनि अब हुइप लाग्ने स्थिति छँदैछ। अहिले मान्यज्यूहरूले चाहिँ आज अल्पमत बहुमत गरेर नगरौँ, नेताहरूलाई एकचोटि चाहिँ वार्ता गरेर सहमति गर्ने अवसर दिउँ भनेर भन्नुभएको, अनुरोध गर्नुभएको कुराको सैद्धान्तिक पक्ष त्यहाँ छ कि अब हुइप, अब संसदीय दलले हुइप लगाएपछि त हामी त दाहिने बायाँ गर्नै सकिँदैन, होइन? त्यसो भएको हुनाले अब कानुन निर्माणमा पनि सांसदहरूको स्वविवेकले काम गर्न सक्ने परिस्थितिलाई हामीले अलिकति तपाईँको अब गरेका छौँ, रिभर ट्रेनिङ गरे भन्ने जस्तो अलिक त्यसलाई पनि ट्रेन गरेका छौँ, होइन? त्यसो भएको हुनाले मलाई लाग्छ सकेसम्म हामी सबै नेताज्यूहरू पनि, हामी सबै पनि नेता हौँ, मान्यज्यूहरू हौँ, हामी जिम्मेवार भएर अघि धेरै त मान्यज्यूहरूले भनि नै सक्नुभयो, सत्ता भनेको त अस्थायी चिज हो, माने कसको हातमा हुन्छ भन्ने कुरा अस्थायी कुरा हो, होइन? अब जो सरकारमा भए पनि नभए पनि सरकार त रहन्छ, राज्य त रहन्छ, हामी मरेर जान्छौँ, हामी सिद्धिएर जान्छौँ, अर्को पुस्ताले चाहिँ त्यो राज्यलाई चाहिँ हाँकिराखेका हुन्छ। भनेपछि कानुन निर्माण गर्दाखेरि त्यसको औचित्यलाई हेर्नुपर्छ हामीले, मेरो विचारमा है, त्यो जस्टिफाएबल होस्। हामीले बनाएको कानुन त आखिर त यो त सार्वजनिक चिज हो नि, जनता बिचमा जान्छ, होइन? हामीले अलिअलि अब यहाँ मान्यज्यूहरू हुनुहुन्छ, 48 सालदेखि नै निरन्तर पार्लियामेन्ट्री एक्सर्साइजमा हुनुभएको हुनुहुन्छ, म पनि एउटा पर्छु, बिचबिचमा चाहिँ ओझेल पर्दै उपस्थित हुँदै गरे पनि 48 सालदेखि यताको अभ्यासमा हामीले अलिअलि बहुमत अल्पमत गरेर कानुन पास गर्ने अभ्यास निकै गऱ्यौँ। तर कस्तो भयो भने एउटा अधिवेशनमा पास गरेको कानुन अल्ट्रा भाइरस भयो भन्छ, सुप्रिम कोर्टले उल्टाइदिन्छ, अर्को चाहिँ अधिवेशनमा ल्याएर चाहिँ सच्याउनु पर्ने अवस्था बन्छ, अनि प्रयोगमा लगिसकेपछि ए ल यो त चाहिँ गलत भएछ भन्ने अनुभूति हुन्छ, फेरि ल्याइन्छ। त्यो अनुभवहीनताको शिकार पनि हामी भएका छौँ त्यो समयमा। त्यसकारण अब यहाँ चाहिँ अलिकन हामीले अब छलफल पनि गर्नु पर्यो, आफ्ना दलका नेताहरूलाई पनि कन्भिन्स पनि गर्न पर्यो, सभापतिज्यू र मन्त्रीज्यूलाई मात्रै सबै चाहिँ थोपर्दिन पनि भएन, हामीले पनि भूमिका खेल्नु, हामी पनि उत्तिकै जिम्मेवार नेताहरू हौँ। त्यसकारण आफ्नो दलका नेताहरूसँग पनि हामी पनि बसौँ र यसलाई यसरी हल गरौँ, यो स्ट्याग्नेट गतिरोधमा गयो, यो फुकाउनु जरुरी छ भनेर भनौँ। किनकि दोष त हामी सबैले पाउने हो नि, पाउँदाखेरि यस पाउँदा पनि हामी सबैले पाउने हो, सबभन्दा बढी नेताहरूले पाउनुहुन्छ यस, होइन? हामी पनि भागीदार हुन्छौँ, अघि मान्यज्यूहरूले भन्नुभयो जस्तो, होइन? त्यसो भएर आफ्नो नेताहरूसँग पनि कुरा गरौँ र यसलाई यो लाइटबाट अहिले चाहिँ छलफलमा यस्तो विचारहरू आइराखेको छ, यो गतिरोधलाई फुकाउनु पनि पर्नेछ। त्यसो भएर अब आउने बैठकमा चाहिँ यसलाई टुङ्गो लाउने गरिकन अब नेताहरूले समझदारी गर्नुहुन्छ कि हामीलाई चाहिँ उ दिनुहुन्छ, अख्तियारी दिनुहुन्छ, के गर्नुहुन्छ, व्हिप नलाग्ने गरी चाहिँ कि त स्वविवेकीय अधिकार हामीलाई पाउनु पर्यो, होइन भने तपाईँहरूले समझदारी गरेर टुङ्ग्याउनु पर्यो भन्ने कुरा चाहिँ हामीले अलिकति जोरदार ढङ्गले चाहिँ मलाई मेरो विचारमा राख्यौँ भने अब यो बैठकमा त टुङ्गिने अवस्था देखिएन नै मैले कुरा सुन्दाखेरि, अब अर्को बैठकमा हामी चाहिँ छिटै बसेर चाहिँ टुङ्ग्याइदिउँ यसलाई। मेरो चाहिँ यही छ राय सभापतिज्यू, धन्यवाद।
विधेयक पास गर्न सक्दैनौँ। सदनमा गयो, सांसदहरू नालायक छन्, विधेयक पासै गरेनन् भन्छन्। अनि हाम्रो अवस्था यो किन भयो? मैले बुझेको त हामीले विधेयकहरू चाहिँ हाम्रोमा 5वटा विधेयक यो समेत छ, कति विधेयक थन्काएर बस्ने? अब फेरि त्यहाँ सदनमा गएर अरू फेरि मार खानुपर्ने नालायक सांसदहरू, यो नगरौँ। सबभन्दा धेरै मलाई लाग्छ हाम्रोमा यो राज्य व्यवस्थामा चाहिँ विधेयकहरू धेरै छ, 5वटा विधेयकहरू अब निजामतीको आएपछि 5वटा विधेयक हुन्छ। यसलाई हामीले के आशा गरेको थियौँ भने गृहमन्त्रीज्यू पनि पहिला यहाँबाट बोल्नुहुन्थ्यो, अहिले गृहमन्त्रीज्यू उप प्रधानमन्त्री भएर त्यहाँ हुनुहुन्छ। तपाईँले गहन रूपमा किन आज छलफल गरेर आउनु भएन सभापतिज्यू? यो चाहिँ आज टुङ्गाउने गरी मलाई लाग्ने, मैले बुझेको त 9 र 10मा अलिकति बहुमत अध्यक्ष सहितको कि बहुमत अध्यक्ष बाहेक भन्ने यति सानोमा मात्रै बाँकी थियो भन्ने मेरो बुझाइ हो। तर फेरि आज आएर त फेरि कुरा त पछाडि फर्किन्छ, मलाई त्यस्तो लाग्यो। पछाडि फर्किनु हुँदैन, हामी अगाडि जानुपर्छ। हामीले यति सानो कुरामा भोलि यो अहिले जुन प्रणालीमा छौँ हामी, अहिले जुन प्रणालीमा हामी छौँ, प्रधानमन्त्री त अहिले एक पार्टीको छ, भोलि प्रधानमन्त्री अर्को पार्टीको हुन्छ त। अनि त्यो भएपछि चाहिँ त्यसमै हामीले खेलिबस्नुपर्ने आवश्यक देख्दिनँ। हामीले विधेयक पास गरेर जाउँ। यो विधेयकलाई अस्ति जसरी चाहिँ 9 र 10मा अलिकति हामी अड्किएको थियौँ, यो चाहिँ हामीले के अरे सहमति गरेर माथिबाट आउनु होला अर्को पटक। आज पास नगरे पनि अर्को पटक चाँडै बैठक बस्नुपर्छ, विधेयक चाहिँ हामीले सर्वसहमतिले पास गर्नुपर्छ। नत्र भने हामीले एउटा प्रणालीको राजनीति गर्ने अनि अर्को चाहिँ प्रणालीको चाहिँ के अरे विषय यहाँ खोजेर हुन्छ। जुन प्रणाली छ नि त्यो प्रणाली अन्तर्गतै हामीले पास गरेर जानुपर्छ। प्रणाली एउटामा राजनीति गर्ने अनि अर्को प्रणाली गरेर चाहिँ यसरी हामीले गर्नु चाहिँ यो विधेयकलाई पास नगर्ने मनस्थिति हो भन्ने मैले बुझ्छु, यो मेरो व्यक्तिगत कुरा। नत्र भने त्यस्तो लामो हामीले त धेरै विषयहरूमा चाहिँ दफावार छलफल छलफल बुँदा र क सबै कुरामा चाहिँ हामीले छलफल गरेर आएको हुनाले मैले चाहिँ मन्त्रीज्यूहरू दुईजना सभापतिज्यूलाई अर्को बैठकमा यही पास गरेर जानुपर्छ भन्ने विषय मैले राखेँ। अर्को विषय के हो भने हामीले छलफलहरू गरिरहँदाखेरि कहाँ छौँ भन्ने कुरा पनि सायद के अरे आफूले आफूलाई नै गर्नुपर्छ होला। यो राजनीतिक हो, यो हामीले गरेको के अरे विषयले विधेयक पास गरेकोले त्यसले अर्थ राख्छ। त्यो भएको हुनाले हाम्रो भूमिका, हामीले राख्ने विषयवस्तुहरू पनि म अहिले कुन ठाउँमा छु भनेर नबुझे होइन, तर बुझेर यो बुझ बचाउनु चाहिँ भएन भन्ने मेरो अनुरोध माननीयज्यूहरूलाई अथवा मन्त्रीज्यूहरूलाई अथवा सबैलाई चाहिँ मेरो चाहिँ यो व्यक्तिगत मेरो अनुरोध हो। कसैले नबुझ्ने त कुरै छैन नि त, नबुझेको होइन नि त, तर किन फर्किँदैछ पछाडि? फर्किनु हुँदैन, अगाडि जानुपर्छ। त्यो भएको हुनाले मैले अनुरोध गर्छु। हजुर, आज भर्खर त हो, तर अब अहिले अब यसो विषय चाहिँ प्रवक्ता के अरे सरकारको प्रवक्ताज्यूले मन्त्रीज्यूले राख्नुहुँदा आज नटुङ्गिने भन्ने अलि यसो बुझेको हुनाले अर्को बैठकमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा र हामीले चाँडै अरू विधेयकमाथि छलफल गर्नुपर्छ, नत्र भने हामीसँग निजामती विधेयक यस्तो अप्ठ्यारो विधेयक हामीसँग अब आउँदैछ, त्यसमा यति गहन रूपमा हामीले छलफल गर्नुपर्ने हुन्छ, सबैको इन्ट्रेस्ट यहाँ जोडिएको हुन्छ। त्यसरी नै हामीले यो विधेयकलाई चाँडोभन्दा चाँडो चाहिँ टुङ्गाउँ भन्ने हो। अब अहिलेको बैठकसम्ममा आउँदाखेरि हिजो छलफल गरेको भन्दा अर्को दल यहाँ थपिसकिएको छ, त्यो भएको हुनाले दल फेरि बढ्ने ठाउँ फेरि हुने हो होला। त्यो भएको नै यो परिस्थिति किन हामीले सिर्जना गर्ने, अलिक चाँडै दल नथपिनुभन्दा अगाडि नै यो विधेयक पास गरेर अरू विधेयकमा जाउँ भन्ने कुरा राख्दै यति मेरो विषय।
होइन, अर्को दल ल्याउने विचारमा हुनुहुन्छ क्या मान्यज्यू?
धन्यवाद। धन्यवाद, मैले यति कुरा राखेँ।
मान्य
समितिमा गएर पनि थन्केर बसेका छन्। समितिभित्रहरूलाई पनि ब्लेम लागेकै छ। यो ब्लेमबाट मुक्त हुनका लागि पनि मलाई लाग्छ विधेयकहरू सकेसम्म छिटो टुङ्ग्याउँ। प्रतिपक्षले छिटो टुङ्ग्याउँ भन्छ, सत्तापक्षले समय चाहियो भन्छ। आज नयाँ कुरा देखियो र हाम्रो प्रमुख सत्तापक्षकै हाम्रो सचेतकजी, प्रमुख सचेतकजीले नै ज्यादा सबभन्दा बढी जोड दिइरहनु भएको थियो र मलाई लाग्छ व्यक्तिहरूले हामीले पनि त्यही भनिरहेका थियौँ कि छिटो हुनु पर्यो, किन रोकियो अहिलेसम्म भन्दैछ। अब सत्तापक्षले सायद 1-2 महिना अझ समय मागिरहेछ यो पास गर्नलाई। त्यसो भए कसलाई हो यो दोष दिने अब? र यति बेला एउटा नयाँ परिस्थिति के बन्यो भने प्रतिपक्ष सत्तापक्षले अझ चाहिरहेकै अहिले समय भने सरकार के चाहिरहेको हो? म त्यो चाहन्छु। अब यहाँ जवाब चाहियो। दुईजना मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले भन्नु पर्यो आज यो यदि सर्वसम्मति ल्याउने हो भने यसलाई फिर्ता लैजानुहोस्। सरकारले फिर्ता लिन सक्छ नि। मैले पेश त गरेका थियौँ, हामीले यो ठिक लागेको थियो, तर अब यो पुनर्विचार हामी आफै गर्ने भयौँ, फिर्ता लिनुहोस्। सरकार फिर्ता लिएर सर्वसम्मतिका साथ ल्याउन चाहेको राम्रो आयो यो विचार। यो विचारलाई कसैले विरोध गर्ने ठाउँै देखिनँ मैले अब। त्यसकारण यो सर्वसम्मति नै बन्ने किसिमले हो भने यसभित्र पहिलो आवश्यकता नै 6ले, धारा 6ले भनेकै के हो, यो सर्वसम्मतिबाट पास हुने हो र यसलाई सर्वसम्मतिबाट पास हुने गरी ल्याउनुहोस्। र यो विधेयक तपाईँहरूले सत्तापक्षकै कारणले अब सत्तापक्षको सरकारले नै फिर्ता लिन चाहन्छ, फिर्ता गरेर यसलाई सर्वसम्मतिले पास हुने ढङ्गको ड्राफ्ट बनाएर ल्याउनुहोस्, हामी त्यसमा सहमत हुन्छौँ। होइन भने हामीलाई, सांसदलाई र संसदलाई यो ब्लेम कहिलेसम्म बोक्ने? आज किन नगर्ने निर्णय? आज निर्णय गर्नमा सरकारै तयार छैन, सत्तापक्ष तयार छैन भने हामीलाई भन्नु केही होइन। तर हामी त के चाहन्छौँ भने हामी त सहयोग गरिरहेछौँ र यो त्यसै भनिरहेको छैनौँ। यो किन कुन अवस्थामा ल्याउनु परेको यो ड्राफ्ट भन्ने कुरालाई मन्त्रीजीहरूले पनि मजाले भन्नुभएको छ। हामीले विगत खुब सम्झेका छौँ। विगतमा निर्णय नहुन सक्ने अवस्थामा पुगेको कारणले सायद यो एउटा समाधान हो भन्ने कुरा आएको हुनाले र यो समाधानसित हामी सहमत रहेका छौँ। तर किन भयो सहमत भन्दा सायद यो अनिर्णयमा, डेडलकमा मुलुक रहनु हुँदैन भने हो। संविधानको मर्म यदि बुझ्ने हो भने यो सर्वसम्मतबाटै हुनुपर्ने विषय हो। यहाँ जहाँ न्यायपालिकाको उपस्थिति छ, जहाँ कार्यपालिकाको उपस्थिति छ, कार्यपालिकाले हेड गर्ने न्यायपालिका सहितको उपस्थिति र व्यवस्थापिकाको अप्पर हाउस र लोवर हाउसको नेतृत्व जहाँ छ त्यहाँ विवाद हुनुपर्ने कुनै कारण छैन। सर्वसम्मतिमा हुनुपर्थ्यो। र हामीले पनि संविधानको मर्म बुझ्ने हो भने यसले धारा 6 लाई जस्ता हो त्यस्तै राखेर ल्याउँदा हुन्छ, विकल्पै नखोज्दा हुन्छ। विकल्पमा यदि विवाद हो तपाईँहरूको भने विवाद कहिलेसम्म गर्नुहुन्छ? त्यसो भए सत्तापक्षभित्रै हो त समस्या त, हामीले त्यो देखिरहेछौँ। हामीले रहरले भनिराखेका पनि होइन। हामी यो ब्लेमबाट मुक्त हुनु परेन। अब कहिलेसम्म टुङ्ग्याउँछौँ त यसलाई? सरकारले आफ्नो विचार अहिले राखोस्, मन्त्रीजीले भन्नुपर्छ अब हामी फिर्ता लिँदैछौँ कि समय लिँदैछौँ कि समय लिइराखेका हो भने सत्ता सरकारले आफैले भन्नु पर्यो हामीलाई यो पास गर्नमा केही रुचि छैन, हामी फिर्ता लिन्छौँ, 1-2 महिना 4 महिनापछि ल्याउँछौँ भनेर ल्याउनुहोस्, अर्को सदनमा गरौँला।
आजै पास गरौँ भन्ने हो कि त्यो पनि राख्नु पर्यो।
होइन भने पासै गर्ने हो भने सरकार त तेस्रोचोटि आइसक्यो, यसैलाई भन्दा भन्दै आज के बनायो सरकारको त्यो चाहियो अहिले, यो जवाब चाहिँ चाहिन्छ। हस्, धन्यवाद।
धन्यवाद। मान्य।
सहमतिको मानसिकतामा आइदिनु भने सहमति हुन सजिलो हुन्छ, धेरै गाह्रो हुँदैन। त्यसैले यदि यो सबैको सहमतिमा टुङ्ग्याउन सकियो भने यो अत्यन्त महत्त्वपूर्ण विधेयक हो। भोलिका दिनमा तनावमुक्त रूपमा यसको कार्यान्वयन आफ्नो ठाउँमा हुन्छ र जुन विषम कल्पनाहरू गरिएको छ त्यसको बारेमा त्यो परिस्थिति सायद आउँदैन होला। त्यसैले भरसक कोसिस गरौँ यसलाई सबैको सहमतिमै टुङ्ग्याउने। आजको परिस्थिति पनि अलिकति हिजोभन्दा फरक छ हामी कहाँ। यो समितिको कुरा मैले गर्दाखेरि यो विधेयकको सन्दर्भमा हिजो चाहिँ स्पष्ट रूपमा सत्ता पक्ष र प्रतिपक्षको अलग अलग प्रस्तुति भइरहेको थियो। आज सत्ता पक्षको जुन प्रस्तुति माननीय मन्त्रीजीद्वारा, प्रधानमन्त्रीज्यूको प्रतिनिधि मन्त्रीज्यूद्वारा जुन भएछ, प्रतिपक्षको त्यसमा पूर्ण समर्थन आएको छ। त्यसैले त्यो हिसाबले त दुईटा पक्ष त छन्, अर्थात् हामी सहमतिको एकदम नजिक छौँ। यदि त्यसमा केही सानो चिनो विमति कहीँ कतैबाट स्वर सुन्निया छ भने सत्ता पक्षभित्रै त्यो स्वरहरूलाई सल्टाउने उपायहरू हुन सक्छ जस्तो मलाई लाग्छ र सहमति हुन केही बाँकी छैन। त आज किन नटुङ्ग्याउँ भन्दाखेरि मेरो आफ्नो अध्ययनमा सभापतिज्यूको मनोभाव पनि आज भर्सक नटुङ्ग्याउँ, केही समय अरू भयो भने एकदम यसलाई पक्का पक्की छाप लगाउन सकिन्छ सहमतिको भन्ने जस्तो मनोभाव मैले देखेँ। त्यसैले मेरो आग्रह के छ भने अब यसलाई अर्कोपल्ट नपन्छाउने गरी यसलाई आजलाई गरौँ, त्यो छलफलमा हामी सहमति हौँ र अर्कोपल्ट यसलाई सहमतिमै टुङ्ग्याउँ भन्ने मेरो विशेष आग्रह छ। धन्यवाद।
धन्यवाद।
यो बहसलाई आज नगरौँ भन्ने खालको कुरा रघुजीले पनि राखिसक्नुभयो भन्ने सुने सत्ता पक्षबाटै। मलाई लाग्छ यो संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी यो विधेयकलाई चाहिँ हामीले सर्वसम्मतिले पास गर्नुपर्छ हामीले पनि। र सँगसँगै यो राष्ट्रको महत्त्वपूर्ण अङ्गमा पुग्ने व्यक्तिहरू का सन्दर्भमा पनि धेरै छलफल सुरु भएको छ। हामी रिटायर सचिवहरूलाई विभिन्न ठाउँमा लैजान्छौँ अनि बेलैदेखि ती व्यक्तिहरूले अब यसपछि म जाने ठाउँ त्यहाँ भनेर ठाउँ बनाएर बसेका हुन्छन् र अनि त्यही कुरा आशा देखाएर राज्य सञ्चालन गर्ने काम पनि हुन्छ। मैले त्यस्तो देखिरहेको छु। मेरो यो पार्लियामेन्टको लामै अनुभव छ, यो गतिविधि हामी त्यस्तो देखिरहेछौँ। त्यसो भएको हुनाले जुन ठाउँमा सच्याउनु पर्ने हो त्यो ठाउँमा चाहिँ सच्याउने गरी कानुन बनाउन सकेनौँ भने कहिल्यै तलतिर त्यो मुहान धमिलो भएपछि तल सफा पानी हुँदैन। त्यसो हुनाले हामीले यो सच्याउने कुरामा ध्यान दिनुपर्छ र यो संवैधानिक परिषदमा आउने व्यक्तिहरूका उनीहरूको क्राइटेरिया, उनीहरूको चरित्र सबै कुरा समेत पनि यो ऐनमा उल्लेख भएर ल्याउनुपर्छ भन्ने लाग्छ। यो संविधानसँग पनि सम्बन्धित होला, त्यस्तो होला। त्यसो हुनाले अहिले राम्रै कुरा उठ्या छ, सहमतिले नै जाउँ। यसमा चाहिँ नि सरकारमा त ठेगानै हुँदो रहेछ नि त, होइन? ठेगानै हुँदो रहेछ। वैशाख 21 गतेभन्दा अगाडि अर्कै थिए, वैशाख 21 गतेभन्दा पछाडि अर्कै थरी आए, फेरि एक डेढ महिनामा अर्कै थरी हुन सक्छन्। यो ठेगान नभएको परिस्थिति छ है हाम्रो। त्यसो भएको हुनाले म सरकारमा भए बेला मेरो अनुकूल बनाऊ भन्ने यो चाहिँ कदापि नसोचौँ। ए अनुकूल हुँदो रहेछ, परिस्थिति बेला बेलामा बदलिरहँदो रहेछ। त्यसो भएको हुनाले यो कुरालाई ध्यानमा राखेर हामी सहमतिले नै जान सक्ने र यो ऐनलाई पूर्णतः त्यो आमूल परिवर्तन गर्न सक्ने गरी बनाएर लिएर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
धन्यवाद। मान्य।
के देखिराखेका थियौँ अहिलेसम्म छलफल गर्दाखेरि भने यो आवश्यकै देखिन्छ। यसो नगर्दा हिजो पनि।
विधानलाई बनाउने र त्यसलाई सदनमा प्रस्तुत गर्ने भन्ने कुरा हामीले बार बार भनिराख्दाखेरि पनि कहीँ न कहीँ हामी त्यसमा धेरै अगाडि बढ्न सकेका छैनौँ। एउटा हाम्रो विधेयक अगाडि गयो भन्ने भन्दछु र यो संवैधानिक परिषदको सबभन्दा पहिला हामीले सुरु गरेको यो हो र लामो समयदेखि यो हामी कहाँ अड्केर बसेको छ। यही मौकामा मैले सम्झिन चाहन्छु संशोधनकर्ताहरूको यो चाहिँ यहाँ मिटिङ बैठक हुँदाखेरि हाम्रो चाहिँ माननीय सुमना श्रेष्ठ अहिलेको माननीय शिक्षा मन्त्रीज्यू र हाम्रो सोभिता गौतम माननीयज्यूले चाहिँ यहाँ चाहिँ प्रस्तुतिकरण गरेरै डिटेलमा जुन हिसाबले प्रस्तुतिकरण गर्नुभएको थियो त्यो म सम्झिन चाहन्छु। दफावार छलफलमा म अहिले फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्न। मुख्य कुरा हाम्रो चाहिँ दफा 2 र 9, 10, 11, 12, 13मा मुख्य कुराहरू भएको थियो। धेरै कुराहरू त अहिले माननीय दिलेन्द्र प्रसाद बडुज्यूले भनिसक्नु भएको छ, तर मुख्य कुरा चाहिँ एउटा त धेरै समयसम्म मिटिङ नबसिराखेको पहिलाको कुराहरू देख्दाखेरि चाहिँ कमसेकम त्यो सदस्यहरूको 50% अथवा बढीले चाहिँ निवेदन दिएमा मिटिङ अध्यक्षले बोलाउनु पर्ने भन्ने एउटा बाध्यकारी एउटा संशोधन, त्यो मुख्य संशोधन एउटा त्यो थियो। र अर्को चाहिँ यो बहुमतको कुरामा चाहिँ अध्यक्षज्यूको चाहिँ इम्पोर्टेन्सलाई चाहिँ बरकरार राखेर पनि त्यो बाहेक अध्यक्ष प्लस कम्तीमा तिनजनाको चाहिँ हुनुपर्छ भन्ने कुरा अथवा बहुमतले चाहिँ अध्यक्ष बाहेक पनि बहुमत गर्ने कि अध्यक्ष सहितको बहुमत गर्ने भन्ने कुरामा धेरै छलफल गरिसकेको कुरा म दोहोऱ्याउन चाहन्न। र अर्को चाहिँ एउटा आधिकारिक सूचना चाहिँ लिखितम उसलाई मात्रै आधिकारिक मान्ने भन्ने मुख्य कुरा थियो र यो धेरै कुरा भइसकेको हुनाले म दोहोऱ्याउन चाहन्न। र फेरि पनि अहिले चाहिँ मैले किन बोल्न खोजेको भने मुख्य कुरा चाहिँ यत्रो दिनदेखि यो कुरा किन अड्किराखेको भन्ने कुरा अहिले दफावार छलफल गर्नुभन्दा सभापतिज्यूले त्यो कुरा चाहिँ खुलाउनु जरुरी छ, किनभने त्यतिखेर पनि अड्केर र सबै दलका प्रतिनिधित्वहरूलाई राखेर एउटा उपसमिति जस्तो बनाएर पनि त्यसमा काम भएको, तर यो समितिको एउटा सदस्यको नाताले मैले बुझ्न सकेको छैन कि के कुराले त्यो अड्किरहेको भन्ने कुरा, त्यो चाहिँ प्रश्न हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
भने उपनिर्वाचनबाट अहिले हाम्रो सङ्घीय संसदमा प्रतिनिधित्व गरेर आउनुभएको शपथ ग्रहण कार्यक्रममा मुख्य सचेतकको हैसियतले त्यो अति महत्त्वपूर्ण थियो। यस्तो बैठकमा चाहिँ आइरहनु पर्ने त्यो एउटै मात्रै अवसर भावनाले मैले त्यहाँ छुटाउनु हुँदैन भन्ने लाएर म त्यहाँ गएको थिएँ र ढिलो भयो। यो स्पष्ट पार्नको लागि मैले यति विषयवस्तु राखेँ। अब जहाँसम्म विधेयकको कुरा छ, मेरो दुई तिनवटा विषयवस्तु यसमा छन्। सबभन्दा पहिले त हाम्रो राज्य समितिबाट विधेयकहरू अगाडि बढाउनको लागि मैले बारम्बार संसदमा चाहिँ कुरा उठाएकै छु। हाम्रो मेलो सरेको छैन, हलीले मेलो सरेन भने किसानको अवस्थामा के भन्छ, किन मेलो सरेन, के भएर सरेन, साह्रो भएर सरेन कि पानी चाहिँ पठाउन पर्ने हुन्छ कि भन्ने विषयवस्तु हुन्छ। त्यस कारण मेलो सर्नको लागि मैले बारम्बार यो कुरा उठाइरहेको छु। अब अहिले पनि अब सरकारको तर्फबाट यो चाहिँ मान्य मन्त्रीज्यूहरू, उप प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ, चाहिँ सरकारको प्रवक्ता मान्यज्यू उपस्थित हुनुहुन्छ, उहाँहरूले विषयवस्तु राख्नुहुन्छ होला। फेरि पनि यसमा जे जे विषयवस्तु अड्किएका छन्, हाम्रो एउटा चाहिँ परम्परा पनि छ र विधेयकहरूलाई व्यवस्थित गर्ने सबैको सहमतिका साथ अगाडि बढाउनुपर्छ भनेर भन्ने विषयवस्तु पनि छ। त्यसको लागि समय अब आवश्यक पर्छ भने आवश्यक समय लिउँ, तर त्यो कति लिने हो भन्ने कुरा अलि चाहिँ के अरे चाहिँ डेट गरेर अगाडि बढाउँ। आवश्यक पर्छ भने समय त लिउँ, तर अब समय चाहिँ आवश्यक पर्छ भन्ने अनि फेरि चाहिँ नगर्ने, समय चाहिँ आवश्यक पर्छ भन्ने फेरि नगर्ने गर्दा हाम्रो समयको चाहिँ हाम्रो समग्र समितिको विषयवस्तु अलि असिलो पर्छ भन्ने मलाई लाग्छ। फेरि पनि यसमा अब डिटेलमा कुरा हुनुपर्ने, अब सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहिँ मन्त्री परिषदकै कार्यालयबाट यो चाहिँ आएको, सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तता यी सबै भएको कारणले सरकारको तर्फबाट विषयवस्तु केही राख्नुहुन्छ होला। अब अहिले यो उसको डिटेलमा विषयवस्तु राख्नेतिर चाहिँ म अहिले गइनँ। फेरि पनि मेरो भनाइ के हो भने हामीले मेलोलाई अलि अगाडि बढाउनुपर्छ, यति विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
उहाँ चाहिँ अहिले चाहिँ अब सत्तापक्षकै प्रमुख सचेतक पनि हो, प्रधानमन्त्रीको प्रमुख सचेतक भएको हैसियतमा उहाँहरूलाई पनि अलिकति प्रमुख सचेतक र शीर्ष नेताहरू बिचमा छलफल गर्न दिएपछि यसलाई आउने बैठकमा 2-3 दिनपछि बैठक राखेर यसलाई टुङ्ग्याउनु उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ नि। अहिलेसम्म मेरो यति नै हो।
र एउटा लामो अनुभवपछि यो संशोधन विधेयक ल्याउनु पर्नेको हो, त्यो पनि हामी सबैलाई थाहा छ। र त्यो अवस्थाको कल्पना गरेर अब यसबाट केही निकास निस्किन्छ कि भनेर यो संशोधन प्रस्ताव आएको छ, यो हामी सबैलाई त्यो पनि थाहा छ। अब यसले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधिका सन्दर्भमा आएको संशोधन हो, तर त्यसभित्र पनि कार्यविधिमाथि।